नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान अवस्थामा भइरहेका विभिन्न गतिविधिसँगै विगतको देशको अवस्था र भोलि बन्ने देशको परिकल्पनाको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। अहिले देशभर चुनावी माहौल तातिरहेका बेला चुनावी गतिविधिहरू ह्वात्तै बढेको अवस्था छ, चुनावमय देश बनेको अवस्था छ। अब चुनाव आउन 6 दिन मात्र बाँकी रहेको अवस्था छ र यो अवस्थामा चुनावी माहौल निकै तातेको अवस्था छ। मतदाताहरू पनि मत दिन, आफ्नो मताधिकार प्रयोग गर्न चाहिँ आतुर भएको अवस्था छ। यो सँगसँगै उम्मेदवारहरू पनि चुनावको तयारीमा या चुनावको पर्खाइमा रहेको अवस्था छ। पक्कै पनि चुनाव नजिकिँदै गर्दा या चुनाव आउँदा चुनावसँग सम्बन्धित राजनीतिक दल, उम्मेदवार मात्र होइन, सबै क्षेत्रका व्यक्तित्वको ध्यान चाहिँ जाने गर्दछ। र यो चुनावको माहौल सँगसँगै आगामी फागुन 21 को चुनावपछि बन्ने सरकार र सरकारबाट शिक्षा स्वास्थ्य क्षेत्रले राखेको अपेक्षाको विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध शिक्षाविद भवानी प्रसाद पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, अब चुनावी माहौल तातेको छ, सबै क्षेत्रलाई चाहिँ चुनावले छोएको छ। अब शिक्षा क्षेत्रलाई कसरी छोएको छ सर, कतिको छोएको छ यो चुनावले चाहिँ?
हजुर, अब यस्तो छ, अहिले वास्तवमै चुनावमय भएको छ देश, होइन?
हजुर।
झन्डै अब 77 जिल्लाबाट 165 जना प्रत्यक्ष र 110 समानुपातिक गरी 275 जना अब प्रतिनिधि छान्ने एउटा अवसर पनि मिलेको छ आम नेपाली जनतालाई, होइन? यसमा झन्डै हाम्रो यसो सङ्ख्याको हिसाबले हेर्दा प्रत्यक्षतर्फ 3400 जना र समानुपातिकमा 3135 जना व्यक्तित्वहरू अहिले चुनावी मैदानमा हुनुहुन्छ। त्यस अर्थमा देश एउटा चुनावमय वातावरणमा अगाडि बढिराखेको छ। अब यसमा शिक्षा क्षेत्रको कुराहरू गर्दै गर्दा कस्तो छ भने शिक्षा क्षेत्र त अहिले वास्तवमै हामीले अपेक्षा गरेको अहिले जति पनि दलहरू अथवा स्वतन्त्र व्यक्तित्वहरू जुन अहिले चुनावी मैदानमा हुनुहुन्छ, यहाँहरूले सम्बोधन गर्दै गरेका, घोषणा पत्र तयार गर्दै गरेका, आगामी दिनमा हामीले यो यो कार्य गर्छौँ भनेर जुन भनिराखेका कुराहरू चाहिँ छन्, यसो हेर्दै गर्दा सुशासनका कुराहरू, विकासका कुराहरू, अब यसै गर्दा शिक्षाका कुराहरू पनि छन्, किसानका कुराहरू पनि छन्, मुद्दाहरू अहिले टिचर्सका एकदमै जड एउटा भनौँ न, टिचर्सहरू एकदमै लागि पर्नु भएको छ।
हजुर।
हाम्रा मुद्दाहरूलाई चाहिँ कतै सम्बोधन हुने आश्वासन पाइएको छैन भन्ने कुराहरू चाहिँ छन्।
हजुर।
स्वास्थ्यका कुराहरू पनि छन्। अब सबैभन्दा तत्काल विषय चाहिँ सुरक्षाको कुराहरू चाहिँ छ, सुरक्षाको अनुभूतिका कुराहरू चाहिँ छन्। अब अर्को चाहिँ युवाहरूले सुशासन र रोजगारी र हाम्रा युनिभर्सिटिजहरू रिफर्म भएर स्वदेशमै पढ्न सक्ने, हाम्रा विश्वविद्यालयले अफर गरेका जति पनि कोर्सहरू चाहिँ छन् हामीले स्वीकार गर्न सक्ने र यहीँ पढ्न सक्ने, यहीँ रमाउन सक्ने, यहीँ रोजगारीको सिर्जना भएमा स्वदेशमै सपना देख्न सक्ने जुन खालको युवाहरूको चाहना छ, यस्ता कुराहरू पनि अहिले अपेक्षा गरिएको चाहिँ छ। र यसै गरेर विद्यालय सुधारका धेरै कुराहरू आउनु पर्थ्यो, शिक्षामा आमूल परिवर्तनको कुराहरू आउनु पर्थ्यो। अहिले एआई र सँगै विज्ञान र प्रविधिको कुराहरू चाहिँ यसलाई चाहिँ जोडेर विश्व बजारमा नेपाली विद्यार्थीहरूलाई चाहिँ अग्रपङ्क्तिमा ल्याउन सक्ने खालका जुन कुराहरू चाहिँ छन्, यसलाई स्पेसिफिक रूपमै हामी यो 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 गर्छौँ भनेर सर्ट टर्म, मिड टर्म र लङ टर्म प्लानिङहरू हुन्छन्, योजनाहरू।
हजुर।
मलाई लाग्छ अहिले जति पनि दलहरू, अब जति दलहरू अहिले चुनावी मैदानमा उत्रिनु भएको छ, यी दलले प्रदान गर्दै गरेका आम जनताको बिचमा ल्याएका घोषणा पत्रहरूले चाहिँ अथवा हामीले यो गर्छौँ भनेर ल्याउँदै गरेका जति पनि चुनावी माहौल उहाँहरूले क्रिएट गर्दै हुनुहुन्छ, यो बिचमा चाहिँ यी कुराहरूलाई चाहिँ विशेष गरी सुशासन, विकास, किसानका मुद्दाहरू चाहिँ, शिक्षकका मुद्दाहरू चाहिँ, यसै गरेर टिचर्सले जुन अहिले उठान गर्दै गर्नुभएको छ त्यो कुराहरू, स्वास्थ्यका कुराहरू, सुरक्षाका कुराहरू चाहिँ हामीले जहिले पनि भन्ने गर्छौँ, उद्योग धन्दालाई अथवा हाम्रो चाहिँ के गर्नु पर्यो भने यसमा क्रान्ति ल्याइदिनु पर्यो भन्ने कुराहरू गर्छौँ, रोजगारीका कुराहरू गर्छौँ।
हजुर हजुर।
हाम्रा युवाहरू चाहिँ स्वदेशी।
अहिले चाहिँ यी दलहरूका जति पनि अब घोषणापत्र छन्, उम्मेदवारहरूका बाचा पत्र हेर्दा चाहिँ, सरस्वती हेर्दा चाहिँ अब शिक्षा क्षेत्रको यो समस्या चाहिँ समेटेको देख्नुहुन्छ कि देख्नु हुँदैन सर?
अब यस्तो छ यसमा शिक्षालाई जुन हामीले अपेक्षा गरेका छौँ नि, विशेष गरी अहिले मैले भन्दै गर्दाखेरि अब निजी शिक्षालयहरूका पनि कुरा गरौँ। निजी शिक्षालयहरूले अपेक्षा गरेको, किनभने यो देशको समग्र शिक्षा विकासका लागि निजी स्तरबाट सञ्चालनमा आएका जति पनि शिक्षालयहरू चाहिँ छन्, यी शिक्षालयहरूले ठुलो योगदान दिएका छन्।
हजुर।
यसको स्थायित्वको लागि अथवा लगानी मैत्री वातावरण क्रिएट गर्नको लागि अथवा हामीलाई नै अझ प्रमोट गरेर सरकारसँग हातोमालो गरेर अगाडि बढ्नको लागि जुन खालको वातावरण हामीले क्रिएट गर्छौँ भनेर यो राजनीतिक दलहरूले यसका मुद्दामा चाहिँ यसको सवालमा जुन कुराहरू ल्याउनु पर्थ्यो, मलाई लाग्छ त्यो कुराहरू आएको पाइएको छैन। त्यसैले त्यहाँ कतै दलहरू चाहिँ चुक्नु भएको छ, किनभने यो देशको समग्र शिक्षा विकासको लागि निजी स्तरबाट सञ्चालनमा आएका यी शिक्षालयहरूले ठुलो योगदान दिएका छन्।
हजुर
यसको स्थायित्वको लागि अथवा लगानी मैत्री वातावरण गर्नको लागि अथवा हामीले जुन एक लेभलको लगानी गरेको छ त्यसको सुनिश्चितताका लागि राजनीतिक दलका घोषणापत्रमा स्पष्ट रूपमा यो कुराहरूलाई हामी यो गर्छौँ निजी क्षेत्रको लागि भन्ने कुराहरू चाहिँ यहाँ स्पष्ट रूपमा आएको देखिएको छैन।
हजुर हजुर।
जुन
पक्कै पनि अब परिवर्तनको सम्वाहक शिक्षा मानिन्छ। अब चुनावपछि चाहिँ परिवर्तन हुन्छ, हामी परिवर्तन गर्छौँ भन्दै परिवर्तनका बाचा गर्दै चाहिँ चुनावमा होमिरहँदा फेरि अब शिक्षा क्षेत्रकै परिवर्तनको निम्ति बाचा पत्रमा विषयवस्तु समावेश छैन भन्ने त अब यहाँहरूले चाहिँ भनौँ न अब कसरी सोच्नु भएको छ त यो चुनावलाई चाहिँ?
हजुर, अब यसलाई यस्तो छ, अहिले हामीले चाहेको पनि अहिले जुन जेनजी मुभमेन्ट भनौँ न, युवाहरूले, नयाँ युवा पुस्ताका युवाहरूले जुन खालको एउटा मुभमेन्ट गर्नुभयो, आन्दोलन गर्नुभयो, अथवा यो देशमा सुशासनको लागि, विकासका लागि र समग्र शिक्षा विकासका कुराहरू चाहिँ युनिभर्सिटिजहरूका जति पनि प्रोग्रामहरू चाहिँ छन् यसमा रिफर्म हुनुपर्छ र रोजगारी एउटा शैक्षिक व्यक्तित्वहरू अथवा शिक्षित युवाहरू चाहिँ स्वदेशमै रोजगारी प्राप्त गर्नुपर्छ र जुन एउटा श्रम शक्ति जति भएका युवाहरू चाहिँ विदेश पलायन हुनुहुन्न भन्ने खालको जुन खालको मुभमेन्ट थियो, जुन मुभमेन्टबाट आज यो अवस्था आएको छ, यस्तो अवस्थामा पनि हामीले अहिले पनि भन्ने गरेका छौँ, उठान गर्दै गरेका छौँ, कम्तीमा यो कुराहरूलाई चाहिँ यहाँ समावेश गरिनु पर्थ्यो। अहिले जुन जुन परिवर्तनको अवस्थामा हामी यहाँसम्म आइपुगेका छौँ, अब बन्ने एउटा जुन सरकार छ, कम्तीमा त्यो सरकारले जेनजी मुभमेन्टबाट बन्दै गरेको अहिलेको नयाँ परिवेश, यो देशमा आउँदै गरेका धेरै कुराहरू चाहिँ छन्, ती कुराहरूलाई कम्तीमा एड्रेस गर्न सक्ने गरी चाहिँ जानुपर्छ भन्ने हाम्रो पनि एउटा माग हो, हाम्रो पनि एउटा चाहना हो, अथवा अहिले निजी शिक्षालयहरूको एउटा चाहना पनि हो र आमूल परिवर्तन गरिनुपर्छ।
हजुर।
एउटा सार्वजनिक शिक्षालयहरूमा पनि आमूल परिवर्तन गर्नुपर्छ, त्यहाँ सुधारका योजनाहरू चाहिँ स्पेसिफिक रूपमै आइदिनुपर्छ र यस्तै गरेर निजी स्तरबाट सञ्चालनमा आएका शिक्षालयहरूले पनि कम्तीमा यो चाहिँ परिवर्तनको एउटा होइन एउटा त्यो कुराहरू आएको छ भनेर महसुस गर्न सक्ने खालको वातावरण चाहिँ क्रिएट गरिनुपर्छ। त्यो चाहिँ भएको छैन शान्तिजी। त्यसैले हामीले हेर्दै गर्दाखेरि के हुन्छ भने, हजुर,
अब अहिले हजुर हजुर हजुर।
अब शिक्षाका मात्रै कुराहरू नगरिकन अहिलेको चाहना भनेको हामीले आमूल जस्तो कृषिमा क्रान्ति ल्याइदिनु पर्यो, यसै गरेर उद्योग धन्दामा क्रान्ति ल्याउन सक्ने गरी अहिले घोषणापत्रमा यो कुराहरू चाहिँ उल्लेख गरिनु पर्थ्यो। हाम्रा जति पनि युनिभर्सिटिजहरू चाहिँ छन्, अहिले 16-17वटा युनिभर्सिटिजहरू फङ्सनिङमा छन्, यिनीहरूलाई रिफर्म कसरी गर्न सकिन्छ त्यो पार्टमा चाहिँ कुराहरू गरिनु पर्थ्यो।
अब समग्रमा भन्ने हो भने अब भनौँ न अब देशको अहिलेको वर्तमान अवस्था परिवर्तनका निम्ति जे जे गर्नु पर्थ्यो ती कुराहरू चाहिँ बाचा पत्रहरूमा चाहिँ घोषणापत्रहरूमा चाहिँ समेटिएको अवस्था छैन।
हजुर, अहिले यिनीहरूको जुन बाचापत्र पनि फेरि यस्तो रहेछ, अहिलेको बाचापत्रहरू भनेका जति घोषणा पत्रहरू पनि भनिएका छन् नि, यो पनि परम्परागत शैलीमै आउने गरेका छन्। हिजोको निर्वाचनहरूमा जसरी राजनीतिक दलहरूले एक लेभलको घोषणापत्रहरू तयार गर्थे, त्यही स्वरूपमा चाहिँ अहिले आउने गरेको पाइएको छ।
हजुर।
र यसमा खासै
हजुर हजुर। समग्रमा अहिलेको यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ? अब चुनाव नजिकिसकेको अवस्था छ, 6 दिन मात्र बाँकी छ चुनाव आउन। यी अहिले जति पनि चुनावी गतिविधि भइरहेका छन्, अब यो गतिविधिलाई चाहिँ कसरी हेर्नुहुन्छ सर यहाँले?
अहिलेको गतिविधिहरू अहिलेसम्म हेर्दै गर्दाखेरि सामान्यतया चुनावमा जसरी जानु पर्थ्यो आम दलहरूले, जति पनि दलहरू अहिले चुनावी मैदानमा हुनुहुन्छ उहाँहरूले आफूतिर एउटा जनतालाई आकर्षण गर्ने, आफ्ना एजेन्डाहरूलाई चाहिँ कम्तीमा एड्रेस गराउनको लागि उहाँहरूले मतदाताको घर घरमा जाने र आफ्ना जति पनि एजेन्डाहरू चाहिँ छन्, आफू कसरी आउँदैछौँ, कुन स्वरूपमा आउँदैछौँ, भोलि के गर्दैछौँ, अथवा यो कुनै पनि एउटा समाजको विकास निर्माणको लागि, समाज रूपान्तरण गर्नको लागि अथवा यो देशको समग्र विकास गर्नको लागि हामी यसरी जाँदैछौँ भन्ने हिसाबले अहिले जति पनि दलहरू चाहिँ चुनावी मैदानमा हुनुहुन्छ, आफ्ना एजेन्डासहित घर घरमा व्यक्ति व्यक्तिको बिचमा पुग्ने जुन क्रम छ, अहिलेसम्मको अवस्था हेर्दै गर्दाखेरि ठिकै छ, सामान्यकरण पनि छ। मात्रै एउटा के अप्ठ्यारो अवस्था सिर्जना भइरहेछ भने गाली गलौजका कुराहरू चाहिँ अहिले यद्यपि अहिले पनि आइरहेछन्। एकले अर्कोलाई गाली गर्ने, आफू राम्रो बन्नको लागि अरूलाई नराम्रो देखाउने जुन खालको ट्रेन्ड बसिराखेको छ, यसले राम्रो चाहिँ गर्दैन। र अहिले चुनावी हामीले पनि अपेक्षा गरेको, आम नेपाली जनताले अपेक्षा गरेको के हो भने जति पनि दलहरू अथवा स्वतन्त्र व्यक्तित्वहरू जो अहिले चुनावी दौडधुपमा हुनुहुन्छ, एउटा चुनावी मैदानमा हुनुहुन्छ, उहाँहरूले कम्तीमा आफूलाई राम्रो, आफ्नो दललाई राम्रो, आफ्नो उम्मेदवार राम्रो, यस अर्थमा राम्रो भन्ने कुराहरू चाहिँ अरूलाई गाली नगरिकन, अरूलाई नराम्रो नभनिकन अथवा अरूका एउटा गुण अथवा दोषहरूलाई नदेखाइकन मात्रै आफ्ना कुराहरूलाई चाहिँ, आफ्नो एजेन्डाहरूलाई चाहिँ आम नागरिकको बिचमा, आम मतदाताहरूको बिचमा लिएर जाने जुन खालको प्रवृत्ति छ, यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ।
हजुर।
र यो बिचमा यदाकदा अहिले पनि केही नराम्रा केही घटनाहरूका सङ्केतहरू देखा पर्दैछन्, यसलाई चाहिँ न्यूनीकरण गर्दै जानुपर्ने हुन्छ, सामान्यकरण गर्दै जानुपर्ने हुन्छ।
हजुर।
किनभने यो अहिलेको जुन चुनाव छ, यो चुनावले नै देशको मुहार फेर्न सक्ने र देशका सही एउटा जनप्रतिनिधिहरू छनौट गरेर संसदमा पठाउन सक्ने, जसले यो देशको कानुन बनाउने र 5 वर्षका लागि त्यो म्यान्डेट दिएर जाने अथवा लिएर जाने जुन खालको प्रवृत्ति छ, यसका लागि अहिले सामान्यकरण गर्दै जानुपर्ने हुन्छ।
हजुर।
यदा कदा छिटपुट घटनाहरू कहीँ भइहाल्यो भने पनि त्यसलाई न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र चुनावलाई सर्वसम्म एउटा चुनावलाई चाहिँ के हुनुहुन्छ भने आम जनताको एउटा जुन मताधिकार गर्ने राइट छ, त्यसलाई राइटलाई सुनिश्चित गर्न सक्ने खालको एउटा भयरहित एउटा वातावरण चाहिँ क्रिएट गरेर जनतालाई कम्तीमा चुनाव स्थलसम्म त्यहाँ गएर मतदान गर्ने स्थलसम्म सही तरिकाले जान सक्ने, एउटा शान्त वातावरणमा जान सक्ने, एउटा उहाँहरूले कहीँ कतै असुरक्षित महसुस नगरिकन जान सक्ने र त्यहाँ गएर आफ्नो मताधिकारलाई पूर्ण रूपमा चाहिँ प्रयोग गर्न सक्ने खालको वातावरण चाहिँ अहिलेको जस्तो चुनावको क्रममा चाहिँ आउनुपर्छ, देखिनुपर्छ।
हजुर।
यो वातावरण राज्यले पनि क्रिएट गरिदिनुपर्छ। सरकारले त्यो सुशासनको व्यवस्था अथवा शान्ति एउटा पूर्ण वातावरणमा चाहिँ मतदानलाई जस्तो प्रयोग गर्न सक्ने खालको वातावरण त्यो चाहिँ क्रिएट गरिदिनु पर्ने हुन्छ। कहीँ कतै कुनै पनि रूपमा एउटा भयरहित वातावरण चाहिँ त्यहाँनिर क्रिएट गरेर अगाडि जान सकियो भने मलाई लाग्छ आम मतदाताले आफूले चाहेको, आफूले रोजेको, आफूले खोजेको, आफूले मन पराएको पार्टी हुनसक्छ, अब उम्मेदवार हुनसक्छ, उहाँलाई चाहिँ मतदान प्रयोग गर्न सक्ने, मतदान दिन सक्ने खालको वातावरण चाहिँ क्रिएट गरेर अगाडि जाने एउटा वातावरण चाहिँ राज्यले पनि गर्नुपर्ने हुन्छ।
हजुर।
मलाई लाग्छ यसमा चाहिँ जसो सबै तह र तब्काबाट सुरक्षाका सबै निकायहरू चाहिँ लागिराखेको अवस्थाहरू पनि छ। यसलाई चाहिँ आम नेपाली जनताले साथ र सहयोग दिनुपर्ने हुन्छ। सबै उम्मेदवारहरूले पनि यसमा चाहिँ सहयोग गरिदिनु पर्ने हुन्छ। पार्टीहरूले पनि सहयोग गरेर एउटा कम्तीमा अहिले चुनावमय एउटा वातावरण बनेको छ, यसलाई स्वच्छ र भयरहित त्यो वातावरण चाहिँ क्रिएट गर्दै अगाडि बढियो भने मलाई लाग्छ यहाँ कहीँ कतै कुनै पनि प्रकारका अप्रिय घटनाहरू घट्ने छैनन् र यसलाई चाहिँ वास्तवमै राम्रो र एउटा उदाहरणीय एउटा चुनावको रूपमा चाहिँ लिएर जान सक्ने खालको वातावरण बन्नुपर्छ। यो हजुर हामी सबैको एउटा अपेक्षा पनि हो, आम नेपाली जनताको अपेक्षा पनि हो। यसतर्फ अब धेरै दिन बाँकी छैन, 6 दिन मात्रै बाँकी छ। यो बिचमा चाहिँ हामी सबै चाहिँ लाग्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। हजुर सर, अब यो अहिलेको यो चुनावी माहौल हेर्दा चाहिँ जनताले चाहे अनुसारको या आगामी यो अहिलेको देशको अवस्था या जति पनि समस्या समाधान गर्न सक्ने या यो देशले मागेको जनताले चाहेको जस्तो प्रतिनिधि चाहिँ संसदमा पुग्छ, नेतृत्वमा पुग्छ भनेर चाहिँ कतिको ढुक्क हुनुपर्ने अवस्था देख्नुहुन्छ सर?
अब यो किनभने यसको कुनै मत जस्तो उम्मेदवारहरूलाई सदनमा पठाउने या नपठाउने भन्ने सर्वाधिकार चाहिँ त्यो गर्न सक्ने भनेको आम मतदाता नै हुनुहुन्छ है।
हजुर हजुर।
यसमा मतदाताले चाहेको, रोजेको, छानेको, मन पराएको त्यस्तो व्यक्तित्वहरू चाहिँ सदनमा पुग्नुपर्छ भन्ने हजुर हामी सबैको चाहना हो। र यसमा सर्वाधिकार त्यो सम्पूर्ण अधिकार चाहिँ कसमा छ भन्ने मतदातामा छ।
तर अब सक्षम मतदाताले पनि सक्षम नेतृत्व चाहिँ छान्न सक्ने अवस्था। हजुर।
मतदाताले त्यो स्वविवेक प्रयोग गरेर कस्ता प्रतिनिधिलाई सदनमा पठाउनु पर्छ, कस्तालाई चाहिँ पठाउनु हुँदैन भन्ने खालको त्यो मताधिकार प्रयोग गर्ने चाहिँ के हुन्छ भने मतदातामा छ। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने सम्पूर्ण हिसाबले राम्रा व्यक्ति अथवा नराम्रा व्यक्ति त्यसलाई चाहिँ सदनमा पठाउने या नपठाउने भन्ने कुराहरू चाहिँ यसको सम्पूर्ण अधिकार चाहिँ कसमा छ भने मतदातामा छ। त्यसैले आम नेपाली मतदाता दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले के गर्नुपर्ने हुन्छ भने कम्तीमा पनि स्वच्छ छवि भएका, कहीँ कतै कुनै पनि दाग नलागेका र भोलि गएर यो देशको समग्र विकासका लागि लागि पर्ने व्यक्तित्वहरूलाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि आम मतदाता दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि हुनुहुन्छ ती सम्पूर्ण व्यक्तित्वहरूले यो चाहिँ
अब अहिलेको यो समय चाहिँ विशेष परिस्थितिमा चुनाव भइरहेको हुनाले चाहिँ आफ्नो या पार्टीगत आस्था भन्दा पनि माथि उठेर चाहिँ सक्षम नेतृत्व त्यसको विगत हेरेर या वर्तमान अवस्था हेरेर या भविष्यमा चाहिँ गर्न सक्ने आकलन गरेर चाहिँ अब सक्षम व्यक्तित्व छान्न चाहिँ मतदाताले सक्नुपर्ने अवस्था देख।
हजुर यो यसको अधिकार सम्पूर्ण मतदातामा भएको हिसाबले गर्दै गर्दाखेरि उहाँहरूले छान्दै गर्दा स्वच्छ छवि भएको मान्छे भोलि सदनमा गइसकेपछि, संसदमा गइसकेपछि अथवा सरकारमा गइसकेपछि पनि उहाँहरूले आफ्नो आफ्नो दल भन्दा पनि माथि उठेर राष्ट्र, राष्ट्रियता र आम नेपाली जनतालाई सम्बोधन गर्ने गरी काम गर्न सक्ने त्यो हैसियत भएका, त्यो ल्याकत भएका र त्यो छवि भएका र त्यो एउटा भनौँ न त्यो दृढ शक्ति भएका, दृढ इच्छा भएका त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ छानेर आम मतदाताले चाहिँ सदनमा पुर्याउनु पर्छ। त्यो पुर्याउनु पर्ने अहिलेको बाध्यता पनि हो, आवश्यकता पनि हो। यसका लागि मलाई आशा र विश्वास छ, एउटा व्यक्तिगत तवरले भन्दै गर्दा आम मतदाता सम्पूर्णले, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले यो कुरालाई चाहिँ प्रयोग गर्नुहुनेछ र त्यस्तो स्वच्छ छवि भएका आफ्नो क्षेत्रका उम्मेदवारहरूलाई चयन गरेर उहाँहरूलाई चाहिँ सदनमा पठाउने खालको वातावरण बन्छ भन्नेमा हजुर हामी र आम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू
हजुर। अब विगतमा पनि अब मतदाताहरू विभिन्न प्रभावमा पर्ने, प्रलोभनमा पारिने भनौँ न, त्यस्ता किसिमका गतिविधि हुन्छन् भन्ने आउँदै गरेको थियो।
हजुर हजुर
अब यस चुनावमा चाहिँ कतिको देख्नुहुन्छ त्यस्ता घटनाहरू?
त्यसमा चाहिँ अब विगतका उसमा देखिएको पनि थियो, सुनिएको पनि थियो, यदा कदा भएको पनि थियो। त्यसैले गर्दाखेरि आम जस्तो मतदाता मा के हुनुपर्छ भने कहीँ कतै कुनै पनि प्रलोभनमा, दबाबमा चाहिँ पर्नु हुँदैन। हामीले कुनै पनि प्रलोभनलाई, दबाबलाई चाहिँ के गर्ने, अलिक टाढा राखेर हामीले आफ्नो मतको प्रयोग गर्नुपर्ने हुन्छ। र हामीले मत अहिले भनौँ न कुनै प्रलोभनमा परेर, दबाबमा परेर अथवा कुनै पनि एउटा प्रभावमा परेर हामीले गलत व्यक्तिहरूलाई चाहिँ छान्ने खालको प्रवृत्ति बस्यो, त्यो प्रक्रियामा हामी गयौँ भने त्यस्ता व्यक्तित्वहरू भोलि सदनमा गइसकेपछि, संसदमा गइसकेपछि, कानुन निर्माण गर्ने ठाउँमा गएपछि अथवा सत्ता सञ्चालन गर्ने ठाउँमा गएपछि त्यसले चाहिँ फेरि गलत एउटा बाटो लिन सक्छ।
हजुर।
त्यसैले गर्दाखेरि हामी अहिले यो सचेत हुनुपर्छ। हामीले यो विषयमा धेरै अब बुद्धि पुर्याउनु पर्ने हुन्छ र यो अवस्थामा हामीले चाहिँ के गर्नुपर्छ, मतको प्रयोग गर्दै गर्दाखेरि यहाँनिर के गर्नुपर्छ भने यी सारा चिजहरूलाई अलिक पर राखेर हामीले चाहिँ आफ्नो सही सदुपयोग गर्नुपर्ने हुन्छ आफ्नो मताधिकारलाई चाहिँ। यदि यति गरियो भने मलाई लाग्छ हामीले एउटा राम्रा असल एउटा पार्टी भन्दा पनि धेरै माथि उठेर यो देशको समृद्धिको लागि, देश र जनताको लागि काम गर्ने स्वच्छ छवि भएका, त्यो क्षमता भएका त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ सदनमा पठाउन सक्छौँ जस्तो लाग्छ।
हजुर हजुर। हजुर सर, अब यहाँ चाहिँ अब शिक्षा सँगसँगै अब राजनीतिमा पनि नजिकबाट निहालिरहनु भएको अवस्था छ। यसरी हेर्ने हो भने अब आगामी यो फागुन 21 गतेको चुनाव पछिको राजनीतिक आकलन चाहिँ कस्तो गर्न सकिन्छ? राजनीतिक माहौल कस्तो बन्न सक्छ?
अब अहिले यस्तो छ, अहिले अब राजनीतिक आकलन चाहिँ कस्तो देखिएको छ भने अब यसो हेर्दै गर्दाखेरि अब नयाँ भनिएका दलहरूप्रति अहिले आम जनताको क्रेज चाहिँ देखिन्छ, तर मताधिकार कसरी प्रयोग हुन्छ जनताको अहिले हेर्दाखेरि यो देखिएको छ भने पुराना भनिएका र ठुला भनिएका दलहरू पनि अहिले चुनावी मैदानमा आम जनताको बिचमा आफ्ना एजेन्डाहरू सहित अगाडि बढिरहनु भएको छ, गइरहनु भएको छ। अब यसमा यस्तै भन्न सकिने अवस्थाहरू त छैन।
हजुर।
अहिलेको एउटा जनलहर एकातिर देखिन्छ, अब आम सभाहरू भिडभाड एकातिर एउटा देखिन्छ भने अर्कोतिर के देखिन्छ भने त्यो अवस्थाहरू त देखिँदैन। तर पनि उहाँहरूमा के छ भने पुराना भनिएका र ठुला भनिएका दलहरू चाहिँ आफ्ना एजेन्डा सहित आफ्ना क्रियाशील सदस्य मतदाताहरूको बिचमा पुगिरहनु भएको छ र कम्तीमा पनि अब हामी सचिएर आयौँ, अब यो देशको समग्र विकासको लागि हामी व्यक्ति र पार्टीभन्दा पनि माथि उठेर देशको समृद्धिको लागि काम गर्छौँ, हामी सचिएर आयौँ भन्ने हिसाबले पनि उहाँहरू जनताको बिचमा, आम मतदाताको बिचमा जानुभएको छ।
हजुर, अर्को प्रश्न भनेको सर, अब चुनावपछि चाहिँ देश सही ट्र्याकमा जान्छ जाँदैन भन्ने पनि हो।
त्यसलाई आम जनताले हेर्ने एउटा दृष्टिकोण बन्न सक्छ।
अब चुनावपछि
अब यस्तो छ, अब यो सबै हेर्दै गर्दाखेरि अब चुनावपछि त्यो जानै पर्छ। अबको चुनावपछि यो देशले सही बाटो त्यो चाहिँ त्यो ट्र्याक चाहिँ लिएर अगाडि बढ्नुपर्छ। फेरि पनि यत्रो ठुलो चुनाव भयो, यो बिचमै यो लेभलको चुनाव भएको छ, चुनाव पश्चात पनि फेरि पनि देश भनौँ न एउटा अशान्तिमय वातावरणमा अगाडि बढ्ने, यहाँनिर कहिले पनि सुशासनका कुराहरू नआइदिने, होइन, विकास निर्माणका कुराहरूलाई पनि ध्यान नदिने, जहिले पनि अब भनौँ न एउटा सर्ट पिरियड अफ टाइममा सरकार परिवर्तन भइरहने र विदेशी चलखेलले यहाँनिर त्यो बाटो पाइरहने हो भने फेरि देश एउटा अशान्तिको भटखारोमा जान्छ। त्यसैले हामीले त्यतातिर परिकल्पना गर्नु हुँदैन, हामीले सकारात्मक सोचका साथ सधैँ अगाडि बढ्नुपर्छ र यो चुनाव पश्चात यो देशले सही मार्ग लिएर अगाडि बढ्छ, सुशासनको पार्टमा चाहिँ देश अगाडि बढ्छ, विकासका पार्टमा अगाडि बढ्छ, यसले किसानका मुद्दाहरूलाई एड्रेस गर्छ, शिक्षाका कुराहरूलाई पनि अगाडि जान्छ, युनिभर्सिटिजलाई रिफर्म गरेर अगाडि जान्छ, औद्योगिक क्रान्तिको पार्टमा चाहिँ अगाडि बढ्छ, यो देशमा युवाहरूलाई यहीँ रहन सक्ने गरी रोजगार सिर्जना गर्दै अगाडि जाने खालको वातावरण बन्छ र युवाहरूलाई स्वदेशमै रहने, स्वदेशमै सपना देख्ने र यो देशकै समृद्धिको लागि काम गर्न सक्ने गरी नेपालमै रहन सक्ने त्यो लेभलको वातावरण चाहिँ क्रिएट गर्छ जस्तो लाग्छ।
हजुर, त्यो चाहिँ नितान्त आवश्यक पनि छ।
कृषिमा क्रान्ति ल्याउनुपर्छ, यसमा पनि यो आवश्यक पनि छ।
हजुर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सर?
त्यसैले गर्दाखेरि
हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ यो चुनावी माहौल छ।
अन्तमा अब हामी धेरै दिन छैन, हाम्रो देशमा 6 दिन मात्र बाँकी छ।
हजुर।
आम अहिले चुनाव, देश चुनावमय वातावरणमा छ, जताततै चुनावका कुराहरू चाहिँ छन्। आम मतदाताहरूले चाहिँ आफ्नो मतलाई चाहिँ सही किसिमले सदुपयोग गरिदिनु हुन र कहीँ कतै कुनै पनि प्रलोभनमा दबावमा नपरिकन स्वच्छ छवि भएका यो देशको विकासको लागि लाग्ने र पार्टी र पार्टी व्यक्तिभन्दा माथि उठेर देशको समग्र विकासका लागि काम गर्न सक्ने ल्याकत भएका, त्यो हैसियत भएका, त्यो इच्छा शक्ति भएका त्यस्ता व्यक्तित्वहरूलाई मत दिएर चाहिँ संसदमा पठाउनको लागि, सदनमा पठाउनको लागि म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म विशेष आग्रह गर्न चाहन्छु।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद यहाँलाई र यहाँको टेलिभिजनलाई पनि मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।